जङ्गल जङ्गल कुद्दै हुनुहुन्थ्यो निभिक खोजेको भन्दै प्रकाश भुजेलसँग।
हजुर
के हो वास्तविक त प्रकाश भुजेल बच्चा हराउँछ इलाममा, तपाईँहरू काठमाडौँमा खोज्दै हुनुहुन्छ, के हो यसको फन्डा के हो, अलिकति जानकारी।
हजुर। अनि फन्ना यस्तो थियो त्यो, यो आजभन्दा लगभग एक वर्ष हुन लाग्यो होला। अब आउने साउन भदौतिर
एक वर्ष होइन, त्यो एक दुई महिना 3 महिना पछि भयो।
दुई तिन है। त्यो भिडियो त पछाडि हाल्यो नि त, भिडियो हालेको 2-3 महिना भयो त।
ए भिडियो खिचेको पहिला हो।
पहिला भिडियो खिचेको चाहिँ असार साउनमै, अब आउने साउन भदौतिर एक वर्ष हुन्छ। हेर्नु आदरणीय पत्रकारज्यू, सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नु पऱ्यो क्या। सम्पूर्ण भक्तजनको बिचमा सत्य कुरा बोल्यो भने त्यो राम्रो हुन्छ। अब पक्को फुसे गरेर चाहिँ जमानामा चाहिँ 8-9 महिना अगाडि खिचेको भिडियो ल्याएर अहिले बजारतिर हाल्दाखेरि त्यो अलिकति मान्छेले चाहिँ विश्वास गर्दैन क्या, त्योतिर म नलागौँ भन्छु। अब भिडियो गरेको पोहोर साउन भदौतिर गरेको त्यो जङ्गलको जडीबुटी यसो के रहेछ, कस्तो कस्तो रहेछ झारपातहरू भन्न गोकर्णेश्वरको त्यो सुन्दरी जलको खोला खोलामा हिँडेको, जङ्गल जङ्गलमा खोला खोलाको तिरतिरमा हिँडेको भिडियो पछाडि हाल्दा म पनि चकित परेँ, होइन के गर्न खोजेँ। तर प्रकाश भुजेल गुरुको चाहिँ दोष होइन, हाल्ने साथीहरूको चाहिँ दोष हो, उहाँहरूले अब सचिनु पऱ्यो, त्यही हो। त्यो अनावश्यकमा मान्छे बच्चा हराएको छ, बुवा आमा कति पीडामा छन्, इलामे जनताहरूदेखि लिएर धराने घर भइहाल्यो, सुनसरी जिल्ला घर हो बर बिचरा, मावली इलाम हो। मैले कति मान्छेलाई चाहिँ बर बिचरा सबैलाई चिन्ता भएको छ, 6 वर्षको बालक हराउँदाखेरि अहिलेसम्म भेटिएको छैन।
भेटेको
आदरणीय देशभक्त गुरु पनि निराश पनि हुनुहुन्छ यसमा, हामी सबै दुखित भएका छौँ, पत्रकारज्यू लगायत सबै दुखी छौँ। मैले आदरणीय हाम्रो मान्य सांसद सुहान नेमाङज्यूलाई पनि मैले कुरा राखेको छु, इलामबाट हराएको मावली आउँदाखेरि तपाईँ पनि मावली मा पर्नुहुन्छ, ल है तपाईँ त पार्लियामेन्टभित्र छिरिसक्नुभयो, भारी मतका साथ उहाँ पुगिसक्नु भएको छ, तपाईँले पनि आवाज उठाउनुपर्छ है सुहान नेमाङजी भनेर उहाँलाई पनि मैले आवाज उठाएको छु।
त्यही त, आजसम्म कसैले आवाज उठाएको छैन।
बुलन्द उठाउनु पर्यो, भर्खर त पालो आएछ।
होइन, संसदमा त उठ्नु पर्थ्यो नि त यो कुरो।
शम्भु जय भोलेनाथ।
आराम
हजुर एकदम आरामै छु हजुर।
आजकल हराउनु भयो।
आजकल हराउने भन्दा नि म अहिले देवस्थल भ्रमण छ मेरो, इन्डिया नेपाल सबै होइन, नेपालमा सकेर अहिले इन्डियाको भ्रमण परशुराम कुण्ड हुँदै अब त्यताका होइन, अब शिवसागर अरे कता तिनकुने ए के अरे तिनसुकियामा चाहिँ अब होइन त्यहाँ हाम्रो कालिदास बाबाको शिवालय आश्रम, गौशाला, त्यहाँ घन्टी मन्दिर हुँदै हुँदै यता महामृत्युञ्जय मन्त्र मन्दिर, कामाख्या मन्दिर लगायत अरू अन्य सबै मन्दिरहरू होइन घुम्दै अहिले नेपाल आएको छु। र फेरि कलकत्ता हुँदै, कलकत्ता काली हुँदै, वैष्णव धाम हुँदै अब कतिवटा थाहा घुमिन्छ थाहा छैन, हरिद्वार वृन्दावन सबै।
हात्तीको फोटो लाउनु भएको थियो, हात्ती लिएर आउनुभयो।
हात्ती त लिएर हात्ती लिएर कहाँ हुने, जस गणेश भगवान्लाई एउटा जिउँदो भगवान् हुनुहुन्छ उहाँ एउटा जिउँदो भगवान्सँग भेट भयो होइन, जिउँदो भगवान्सँग भेट हुँदाखेरि मलाई एकदम खुसी लाग्यो एउटा चाहिँ।
तपाईँको भाइरल व्यक्तिहरूसँग हुँदो रहेछ। भर्खरै अब नरनाथजी पनि कसरी चिन्नुभयो उहाँलाई?
हजुर उहाँसँग अब यस्तै हो, अब उहाँको त धेरै युट्युब मार्फत त हेरेको, उहाँले होइन धेरै अब जे होस् न सङ्घर्ष चाहिँ गरिराखेको देखेको थिएँ युट्युब मार्फत देखेको थिएँ र आज उहाँ आइपुग्नुभयो र मलाई खुसी लाग्यो।
तपाईँले देख्नु भएको थियो। ठिक छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ, तपाईँको बारेमा उहाँले देख्नु भएको थियो कि थिएन। नमस्कार नरनाथजी,
हजुर सम्पूर्ण आदरणीय पत्रकारज्यू सबैजना लगायत सबैलाई नमस्कार र विशेष गरी आदरणीय शक्ति बाबा गुरुसँग पनि दर्शन गुरुबा एकदम खुसी लाग्यो हजुरको भेट हुन पाउँदा म एकदम आभारी छु, एकदम खुसी छु, एकदम भावुक पनि भएको छु।
दर्शन ल भाग्यमानी भाग्यमानी ल ल।
उहाँ गुरुलाई मैले धेरै खोजेँ, मैले उहाँलाई टर्च बालेर राति राति खोजेँ, कता कता कहाँ बस्नु चल्ने सबै इलाम झापा काँक्रेभिट्टा धुलाबारी कहाँ काने पोखरी तपाईँको हेर्नुहुन्छ नि पथरीको बजार बजार सोद्धा नि तपाईँको चाहिँ कहाँ हो कहाँ।
भावुक चाहिँ किन हुनुभयो? टर्च बालेर खोज्नुभयो?
अनि लास्टमा दुई चारजनाले चाहिँ सिटीवाला गुरुहरूले चाहिँ ल यो बाटो हो, यसरी जानुपर्छ भन्नुभयो। अनि म बल्ल बल्ल आएर आज उहाँलाई भेट्न पाउँदा म एकदम
दिउँसै टर्च बालेर खोज्नुभयो कि?
राति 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 9 बजीसम्म खोजेको नि भेट्दिनँ।
ए अनि दिउँसो खोज्नु पर्थ्यो नि त।
शिव शक्ति गुरुबा कहाँ रहेछन् भनेर बल्ल चाहिँ यहाँभित्र हुनुभएको छ जाँते भन्ने ठाउँमा। आदरणीय सम्पूर्ण भक्तजनहरू सबैजना त्यसैभरिका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म पथरीमा उत्रिने, पूर्वको पथरीमा उत्रेर जाँते भन्ने ठाउँमा सिटीले ट्याक्कै ल्याइदिनु रहेछ, शक्ति गुरुबाकोमा पुर्याइदिनु न गुरुबा, त्यहाँ गुरुहरूलाई भनेपछि उहाँले ठ्याक्कै यहाँ गुरुकै आश्रम ल्याइदिनु रहेछ। एकदम खुसी लाग्यो, सबैजना आउनुलाई म आह्वान गर्दछु।
तपाईँ त काठमाडौँको भाइरल मान्छे, अचानक पूर्व आइपुग्नुभयो। हामी पनि यहाँ छक्क परेका छौँ, पूर्वका पत्रकारहरू सम्पूर्ण मिडियाकर्मीहरू छक्क परेका छौँ। तपाईँको के छ यहाँ आउनुको कारणहरू के छन्, भित्र हिडन कुराहरू के छ? तपाईँ त कतै त्यो भारतले खटाएको रह जस्तै भित्रभित्र सुलु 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 हिँड्ने मान्छे हो कि के हो वास्तवमा?
त्यो समय त्यो पनि होला, त्यसमा पनि म पछि हट्दिनँ। म जसले मलाई चाहिँ राम्रो कामको लागि उहाँहरूले हुलाकी बन्छन्, हुलाकी बनाउनुलाई जुन उहाँहरूले प्रस्ताव गर्छन् भने म त्यसमा हुलाकी बनाउनु पनि तयार छु। किन राम्रो कामको लागि, फेरि राम्रो कामको लागि नरनाथ गौतम रात दिन हर दिन कहाँ जानुपर्छ, तर उहाँ त एकदम आदरणीय देशभक्त गुरु हुन्छ नि त, सच्चा इमान्दारी देशभक्त शिव शक्ति गुरुलाई भेट्नको लागि चाहिँ उहाँले राम्रो महान काम गर्नुभएको छ। यहाँ आएका भक्तजनहरूको सेवा गर्नुभएको छ। हावा लुला लङ्गडा भएका सबैलाई अपमान गरे होइन मैले, हावा लागेका अशक्त भएका सबैलाई चाहिँ पुरै सुताएर ल्याएका बोकेर ल्याएका बिरामीलाई एकैचोटि फोक्ने बित्तिकै चट्टै भएर निको भएर कुदेर हिँडेर आफै हिँडेर ठम ठम हिँडेर घर गएका छन्। त्यो मैले देखेँ नि त। त्यो मैले देख्दाखेरि उहाँ जस्तो एउटा आदरणीय गुरुलाई, उहाँ जस्तो शिवशक्ति गुरुलाई भेट्नुपर्छ है नरनाथ गौतमले। सबैतिर कुना काम गरेर जहाँ पनि गयो नरनाथ गौतम पैसाकी डन, उहाँ जस्तो गुरुलाई भेट्नुपर्छ र उहाँलाई मैले हौसला दिनुपर्छ भनेर उहाँको मन्दिरमा म आएको छु प्रष्ट ढङ्गले। अनि मैले उहाँलाई साथ दिनु नदिने, आउरे बाउरे धेरै मान्छेले मैले सपोर्ट गरेँ भने उहाँ सच्चा होइन, उहाँ सच्चा इमान्दारी हुन्छ नि, उहाँले गर्नुभएको छ नि त।
आउरे बाउरे भन्नाले तपाईँले सपोर्ट गरेको अर्थ
उहाँको आश्रममा आएँ, हिजो म आएको, हिजो बेलुका आएँ होइन, उहाँको सबै हेरेँ मैले। यहाँ हजारौँ चाहिँ भक्तजनहरूलाई चाहिँ उहाँले बास कपासको व्यवस्थापन यहीँ गर्नुभएको छ। टाढा टाढाबाट आएका नवलपरासी जिल्लादेखि लिएर भैरवादेखि लिएर बुटोल, पाल्पा, तानसेन, तुलसीपुर, दाङ, घोराई होइन, रोल्पा, रुकुमबाट आएका भक्तजनहरूलाई चाहिँ उहाँले कहीँ जानु पर्ने, तपाईँहरू मेरै आश्रममा बस्नुहोस्, सुत्नको लागि पनि ओढ्ने ओछ्याउने डहना मच्छरको झुल सुल व्यवस्थापन पुरै पङ्खासँग लगायत सबैको व्यवस्थापन उहाँले गर्नुभएको छ। त्यो गर्दा गर्दै अर्को कुरा खानाको व्यवस्था पनि यहीँ रहेछ।
यत्रो गर्दाखेरि प्रश्न मनमा उब्जेन कहाँबाट ल्याउँदै खाना?
मैले यो पोख्ने ठाउँै छैन क्या, कसरी गुरुलाई भन्नु, मैले भन्नै सकिरहेको छैन। मलाई धरी यहाँ चाहिँ एसीकै व्यवस्थापन गरिदिनु भयो उहाँले होइन। जस्तो हामीलाई जस्तो उहाँ भुइँमा सुतेर हामीलाई चाहिँ खाटमा सुताउनु भयो, उहाँले गरेको कामलाई म कसरी मैले चाहिँ वर्णन गर्नु क्या, वर्णन गर्नु।
भनेपछि यति हो, तपाईँ रातको 9 बजेसम्म गुरुलाई खोजेर आइपुग्नुभयो, जहाँ त्यहाँ आइपुग्नुभयो मात्र गुरुलाई भेट्नुको लागि, उहाँको चमत्कारिक शक्ति हेर्नुको लागि।
हेर्नुपर्छ, जानुपर्छ, नरनाथ गौतम पैसाकी डन त्यो ठाउँमा पुग्नै पर्छ, शिव शक्ति गुरुलाई साथ सपोर्ट गर्नै पर्छ। मैले खोजेँ घुनार जङ्गल जङ्गलबाट आएँ, त्यहाँ यसो 7 बजे बाबा घडी हेर्छु, 7-8 बजीसम्म निहुरो टिपिरहेको थिएँ जङ्गलका दिदीबहिनीहरूलाई पनि सोधेँ, दाजुभाइलाई पनि सोधेँ, होइन कहाँ हो यो जहाँ चाहिँ भन्छन्, ए बाबा अझै आधी घन्टा लाग्छ भन्छन्। यहाँ आउँदा आउँदा 9 बजे ट्याक लगाएर आइपुगेँ, ट्याक लगाएर आइपुगेँ, टर्च बाल्दै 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 आइपुगेँ म, ठ्याक्कै भेट्यो गुरु त।
9 बजे राति आइपुग्नु
यहाँ चाहिँ पुरै यहाँ चाहिँ अहिले ढलानको व्यवस्था पठाइराख्नु भएको छ बरु बिचरा गुरुलाई, कुनै काम गर्ने मान्छे पनि छैन, आफै हो, आफूले गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
ठ्याक्कै भेट्यो, आफै काम गर्नु
नरनाथजी म त यताको बिजी थिएँ त भनेर उहाँले फोन पनि कता भित्र राख्नु भएको छ, मोबाइल फोन सोन पनि लाग्दैन ए बाबा, गर्न के खोज्नुभयो उहाँले चाहिँ भनेको लास्टमा चाहिँ पानी पठाउँदो रहेछ नि त्यो ढलाई।
लाग्दैन।
अहिले त्यो लाखौँ अझै भक्तजनहरू भित्र आउने जुन एउटा उद्देश्य राख्नु भएको छ गुरु भेट्नको लागि, अरू उद्देश्य त्यस्तो मसँग त्यस्तो स्वार्थ कुनै पनि छैन, म स्वार्थको लागि पनि आएको होइन।
भनेपछि तपाईँ आउनुको रहस्य मात्र गुरु भेट्नु हो, अरू कुनै छैन।
उहाँ राष्ट्रवादी हुनुहुन्छ, भक्तजनको सेवा गर्ने एउटा सच्चा देशभक्त गुरु हुनुहुन्छ, शिवशक्ति गुरु, नेपालको पहिलो उहाँ मात्रै शिवशक्ति, उहाँसँग एउटा शक्ति रहेछ भनेर आएको म।
शक्तिशाली हुनुहुन्छ।
भारतको कालिदास बाबा शक्तिशाली, मेरो विश्लेषणमा है, मैले गरेको विश्लेषणमा मैले भारत सरकारको, भारत देशको चाहिँ महाशक्तिशाली कालिदास गुरु, कालिदास बाबा भइहाल्नुभयो। नेपालको सबभन्दा शक्तिशाली भनेको शिवशक्ति गुरु। यहाँभन्दा अरू म कसैलाई पनि मैले मान्दिनँ, म अरूलाई मान्दिनँ, म मेरो स्वतन्त्र कुरा, मेरो अधिकारको कुरा हो, म अरूलाई मान्दै मान्दिनँ, म अरूलाई कसरी गुरु मान्नु, उहाँलाई मैले गुरु मान्छु भयो।
ठिक छ, यही बेला हामी एउटा प्रसङ्ग जोडिहालौँ। ठिक छ, यो प्रसङ्ग जोडिहालौँ।
होइन होइन, अरूतिर जान्न,
होइन ठिक छ, म अर्को प्रसङ्ग जोड्छु तपाईँलाई। म मेन जस्तो तपाईँले हामीले एउटा भिडियो देख्यौँ, तपाईँ
जोड्नु न तपाईँले चाँडै जोड्नु पर्थ्यो, अस्ति भर्खर पालो आयो, यहाँ तलसम्म हेर्नुहोस्, मेरो भित्र केही कसर रहेछ भने नरनाथ गौतमलाई फाँसी दिए हुन्छ, ल मारिदिए हुन्छ, मर्न तयार छु म, तर मसँग त्यस्तो छैन। हेर्नुहोस्, होइन कहाँ मर्छन्, कहाँ डक्टर हुन्छ साथमा, डक्टरले सिलाइहाल्छ नि डाङडुङ लाएर।
चिरेपछि त त्यसै मर्नुहुन्छ नि। ए डक्टरले चिर्ने
यत्रो यत्रो खुट्टाको हड्डी नै फ्यालेर अपरेसन गरिएको 4-4 वर्ष बसेर ट्रमा सेन्टरमा उपचार गरेर बाँचेको नरनाथ गौतम एउटा सानो बिलोले चिर्ने बित्तिकै मर्छ? त्यसलाई टार्गेट गरेर चिर्नु पऱ्यो राम्रोसँगले, चिरफार गर्न पनि डक्टर चाहियो नि त, गुरु चाहियो। गुरु भएपछि डक्टरको कामै छैन, ल त्यही पनि अपमान त गर्नु भएन, अगाडि गुरु राख्नुपर्छ, गुरु राखेर डक्टरलाई चिर्नु लाउने हो।
त्यो हात्ती चिरे पछाडि हनुमानको
हुन त गुरुले चिर्दा पनि हुन्छ, शिवशक्ति गुरु त्यसैमा गुरु हुन्छ,
होइन, हुँदैन हुँदैन, त्यसरी हुँदैन।
थाहा छ तपाईँलाई? थाहा छ?
गुरुको काम भनेको लागु फागु हावा सावा लागेका भूत प्रेतहरू जाइत र वायु लागेका जङ्गली लागेकालाई गुरुले गर्ने हो। र जति पनि अरू काम चाहिँ यो चिर्ने फोर्ने चाहिँ डक्टरले नै गर्ने हो, डक्टरको काम हो होइन।
तर डक्टरै चाहिन्छ फेरि, दुर्गा प्रसाद जस्तो चाहिएन, फेरि डक्टरै चाहियो। प्रश्न आउँछ भोलि, छिमेकी हुन्, उहाँले चाहिँ जान्दैनन् त्यही डक्टर हो भन्दै हिँडेछन्, त्यस्तै अब उहाँ आफ्नो ठाउँमा होलान्।
दुर्गा प्रसाद डक्टरहरू नि त।
तर डाक्टर चाहियो, स्पेसल डाक्टर चाहियो होइन गुरु?
डक्टरले काम गर्ने होइन। दुर्गा प्रसाईको नै राम्रै छ अभियान चाहिँ, तर अभियान चाहिँ राम्रो हो होइन, तर राम्रो राम्रो मान्छेलाई अझै पक्रेर चाहिँ हिँड्नुहोस् भनेर म चाहिँ आग्रह गर्छु, किनभने पछाडि पार्नु भएन क्या।
ए अभियान
राम्रा राम्रा विद्वान मान्छेहरूलाई पनि अगाडि बढाउनुहोस्, अनि सफलता हुन्छ, उहाँको मनोकामना पुरा हुन्छ, यो भन्न चाहन्छु।
ठिक छ, तपाईँसँग हामी स्पेसल एउटा सो गर्नेछौँ जसमा चाहिँ तपाईँको को को मान्छे भएको छ भन्ने कुरा पक्कै पनि गुरुसँग सोध्नेछौँ होइन। त्यो विषयमा तपाईँ रेडी हुनुहुन्छ नि होइन?
भन्नुहोस् न, दुई चारवटा कुरा त भन्दै हुनुहुन्न, कुन आफूले जाने जति होइन। ल भन्नुहोस्।
ठिक छ, अब हामी अन्तिमतिर छौँ नरनाथजी। तपाईँ गुरुकोमा आउनु भएको छ, कस्तो भाइब आइरहेको छ, पोजिटिभ नेगेटिभ गुरुकोमा आउँदाखेरि? अब यहाँ धेरै उपचार व्यक्तिहरू आउनु